साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 29.87 अङ्कले बढेर 2727 मा गएर बन्द भएको छ र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि आजको दिनमा कारोबार रकम अलिकति राम्रो आएको छ, 10 अर्ब माथिको कारोबार आएको छ आजको दिनमा बजार बढ्दै गर्दाखेरि है। र बजारको पछिल्लो टाइमको अपडेट के छ, बजारलाई टेक्निकल्ली हेर्दाखेरि के कस्तो सेटअपहरू देखिन्छ लगायतको कुराहरू चाहिँ आजको यो भिडियोमा कुरा गर्न जाँदैछु है। र भिडियो स्टार्ट हुनुभन्दा अगाडि नै मैले के भने भन्दाखेरि मैले जुन पछिल्लो दुईवटा भिडियो पोस्ट गरेको थिएँ हैन, अबको प्रत्येक रातो किन्ने मौका यस्तो कारण भनेर अब एउटा भिडियो पोस्ट गरेको थिएँ र त्यस्तै गरी अर्को भिडियोमा पनि त्यसकै फलोअप जस्तो टाइपको बजार घट्दै गर्दाखेरि चाहिँ नेप्सेको अवस्था राम्रो छ, टेक्निकल्ली बजार हायर हाईबाट घटेको हायर लो बनाउन फर्किरहेको छ, घट्दो क्रममा मजासँगले किन्न सकिन्छ भन्ने आशयकै दुईवटा भिडियो बनाएको थिएँ र त्यही अनुसारै बजारले चाहिँ राम्रै देखिएको छ, त्यो स्ट्राटेजीले राम्रो काम गरेको जस्तो देखिन्छ है। अब नयाँ अपडेटहरू खासै केही छैन, जुन पछिल्लो दुईवटा भिडियोमा मैले भनेको थिएँ त्यही कुरा नै भ्यालिड हो। हेर्नु, अब बजारले यसरी तपाईँको लोहरू माथि माथि सिफ्ट गर्दैछ, सिम्पल छ हैन, माथि जाँदाखेरि हाईहरूलाई ब्रेक गर्दैछ बिस्तारै हैन, स्लो, तर बजारको चाहिँ अप ट्रेन्ड चाहिँ तपाईँको अप ट्रेन्ड मार्केट चाहिँ सुरु भइसकेको जस्तो हामीले यहाँ देख्छौँ। अबको लागि हाम्रो बजारले भनेको 2800 को लेभल टेस्ट गर्न जाँदैछ, जुन हाम्रो अल्टिमेट रेसिस्ट्यान्स छ हैन, 2770 देखि 2800 को लेभल। अब त्यसलाई ब्रेक गरेर 15 अर्बभन्दा माथितिरको कारोबार बजारमा आउन थाल्यो भनेदेखि बढ्न बाँकी स्टकहरू, हाई क्यापहरू जुनसुकै सेक्टरको हाइड्रोमा पनि हाई क्यापहरू बढेका छैनन्, तलतिर छ। माइक्रो फाइनेन्स पनि त्यही हो, डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही हो, धेरैवटा कम्पनी सेक्टरहरूमा त्यही नै छ होइन। तपाईँको स्क्रिप्टहरू हाई क्यापहरू तलतिर, मिड क्याप लो क्यापहरू अलि माथितिर छन्। अब बजारमा 15 अर्बभन्दा माथितिर कारोबार आउन थाल्यो 2800 ब्रेक गरेर भनेदेखि बढ्न बाँकी स्टकहरूमा हेर्ने। अब त्योभन्दा अगाडि 2800 भन्दा तल ट्रेड गर्ने हो भनेदेखि चाहिँ अलिकति कतातिर खेलाडी छ, कतातिर भोल्युम आएको छ, त्यो कुराहरूलाई ध्यान दिनै पर्यो है। अब सरसर्तीकै इन्डिकेटर वाइज हामीले हेर्छौँ भनेदेखि पनि मुभिङ एभरेज च्यानलमा प्योर पिक्चर पर्फेक्ट तपाईँको सपोर्ट बनाएर बजार यसरी बाउन्स भएको छ, यहाँ देख्न सक्नुहुन्छ। मुभिङ एभरेज च्यानलको अप्पर लाइनमै सपोर्ट बनाएर बजार फर्केको छ, यो राम्रो सेटअप हो। आरएसआई पनि तपाईँको 62को लेभलभन्दा माथितिर छ र अरू इन्डिकेटरहरू पनि हामीले हेर्छौँ भनेदेखि पोजिटिभ नै छ, प्राइस एक्सन नै पोजिटिभ छ भनेपछि इन्डिकेटर पनि पोजिटिभ देखिने भइ नै हाल्यो भनेपछि अब त्यही नै हो, बजारमा आइदर केसमा बढ्दो क्रममा घट्दो क्रममा किन्ने स्टक थुपार्ने बस्ने होइन। धेरै ट्रेडिङ गर्न आउँदैन भनेदेखि बढ्न बाँकी स्टकहरू हेर्ने, ट्रेडिङ गर्न आउँछ भनेदेखि कारोबार धेरै भएको स्टकहरूमा कतातिर चाहिँ पैसा बन्छ भनेर रिसर्च गर्नु पर्यो। अब सरसर्ती सेक्टर हामीले हेर्छौँ भनेदेखि नेप्सेको हामीले लगभग लगभग भोल्युम केमा ज्यादा आइरहेको छ भन्दाखेरि पछिल्लो समय चाहिँ अलिकति स्क्रिप्टहरू पनि धेरै भएर होला, कन्सिस्टेन्टली हाइड्रो पावरमा चाहिँ भोल्युम अलिकति धेरै आइरहेको थियो, 3.31 अर्बको भोल्युम आएको छ आजको दिनमा पनि हाइड्रो पावरमा। र अलिकति तपाईँको चेन्ज भएको भनेको चाहिँ होइन, अब हाइड्रो पावरमा रेसिस्टेन्टतिर पुगेको छ, अल टाइम हाईतिर पुगेको छ हाइड्रो पावर। यसमा अब स्क्रिप्ट वाइज हेर्न पर्यो, अब भोल्युम आउँदै गर्दा पनि रेसिस्टेन्ट टपतिर पुगेको छ, केही ट्रेडहरू रिस्की पनि हुनसक्छ। तर रिसेन्टली हामीले भोल्युम केमा आउन थालेको छ, कतातिर चाहिँ अलिकति कारोबार रकम ठुलो आउन थालेको छ पछिल्लो समयको भन्दा चाहिँ भनेर हामीले हेर्छौँ भनेदेखि माइक्रो फाइनेन्समा आजको दिनमा अलिकति कारोबार धेरै आएको छ। माइक्रो फाइनेन्स तपाईँहरूले हेर्नुभयो भनेदेखि यसरी जुन पछिल्लो समय जस्तो कारोबार आइरहेको थियो त्योभन्दा चाहिँ माइक्रो फाइनेन्स सेक्टरको चाहिँ कारोबार अलिकति ज्यादा आएको छ आजको दिनमा, त्यही भएको छ। रिलेटिभली चाहिँ अरूको भन्दा चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ आफ्नो पछिल्लो डेजहरूको भोल्युमभन्दा चाहिँ भोल्युममा ग्रो भएको हामीले देख्न चाहिँ सक्छौँ। आजको दिनमा 1.41 अर्बको आएको छ भनेदेखि सर्ट टर्म ट्रेडिङमा त्यतातिर पनि हेर्न सकिन्छ। लगायतको अरू कुन कुन चाहिँ होइन यो भोल्युमको बक्सहरूमा चाहिँ याद गर्दै जानु पर्यो, कुन कुन चाहिँ तपाईँको सेक्टरको चाहिँ पछिल्लो समयभन्दा रिसेन्टली भोल्युम ज्यादा आउन थालेको छ भनेर त्यो सेक्टरभित्र गएर चाहिँ त्यहाँभित्रको नि भोल्युममा आएको स्क्रिप्टहरू हेरेर चाहिँ सर्ट टर्म ट्रेडिङको लागि स्क्रिप्टहरू पत्ता लगाउन सकिएला। अब सबै सेक्टरको सरसर्ती कुरा गर्ने हो भने नेप्सेको चार्ट एकदम राम्रो छ है, हायर हाई हायर लो बनाइरहेको छ, 2800 को लेभल टेस्ट गर्न जाँदैछ बजारले, त्यसलाई ब्रेक गर्छ कि गर्दैन त्यसपछि त्यहीँ हेरेर नयाँ स्ट्राटेजी बनाउने हो। हामीले डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भनेदेखि डेभलपमेन्ट ब्याङ्कको पनि चार्ट ठिकै छ। अब डेभलपमेन्ट ब्याङ्कको चाहिँ बढिसकेको लो क्यापहरूमा भन्दा चाहिँ तलतिर भएको हाई क्यापहरूमा हेरेर अलिकति बरु पालो कुर्दाखेरि चाहिँ बेटर हो कि जस्तो लाग्छ। बढिसकेको लो क्यापहरूमा हेर्ने हो भनेदेखि चाहिँ त्यसमा चाहिँ एकदमै स्मार्ट हुनु पऱ्यो, रेट माथि माथि छ, त्यो कारणले गर्दा एकदम अलर्ट हुन सक्ने ट्रेडरको लागि मात्र, नत्र डेभलपमेन्ट ब्याङ्क सेक्टरको चार्ट जे भए पनि अलिकति बढ्न बाँकी स्टकहरूलाई हेर्दाखेरि ठिक। म्यानुफ्याक्चर प्रोसेसिङ हामीले हेर्छौँ भनेदेखि म्यानुफ्याक्चर प्रोसेसिङको पनि अब ठिकै छ, तर भोल्युम त्यस्तो उल्काविधि एग्रेसिभ छैन यो सेक्टरमा होइन, यो सेक्टरको भोल्युम एकदम एग्रेसिभ छैन, एकदमै धेरै ट्रेन्डमा चाहिँ छैन, तर किन्ने हो भनेदेखि टेक्निकल प्याटर्न चाहिँ तपाईँको राम्रै छ, हामीले यहाँनिर हेर्न सक्छौँ। यसरी तपाईँको यो एउटा जोन ब्रेक गरेको छ होइन, यो एउटा जोन यसरी ब्रेक गरेर यसलाई रिट्रेस गरेर माथितिर जान खोजेको जस्तो देखिन्छ। त्यस्तो एग्रेसिभ ट्रेडिङ होइन, लगानी गरेर पालो कुर्ने हो भनेदेखि यो सेक्टर पनि राम्रै देखिन्छ। अदर सेक्टरमा हामीले हेर्छौँ भनेदेखि अदर सेक्टरमा चाहिँ स्क्रिप्ट वाइज जाँदाखेरि राम्रो, अदर सेक्टर चाहिँ बुलिस नै देखिन्छ होइन। यो सेक्टरले चाहिँ तपाईँको यहाँनिर यसरी हेर्न सक्नुहुन्छ, हायर लो बनाएर चाहिँ फर्केको छ, यहाँ हायर लो करेक्सन हायर लोमा सिधाएर फर्केको छ र यो रेसिस्टेन्स चाहिँ ब्रेकआउट गर्ने तयारीमा देखिन्छ। यो सेक्टरको स्क्रिप्टहरूमा चाहिँ अलिकति सेक्टरकै चार्ट मात्र एनालाइसिस गर्ने भन्दा पनि स्क्रिप्टवाला चार्टहरू स्क्रिप्ट वाइज चाहिँ चार्ट एनालाइसिस गर्नु पऱ्यो। यो सेक्टरमा चाहिँ स्क्रिप्टहरू थोरै छन्। अब जस्तै एनआरएम, एनआरआइसी, एचआरएल होइन, यो यिनीहरूमा चाहिँ अपरेटर एक्सन देखिन्छ भनेदेखि जस्तै अब तपाईँको एमकेसिएल, एनटिसी, एनडब्लुसिएलमा चाहिँ खासै अपरेटर एक्सन देखिँदैन भनेपछि यसरी स्क्रिप्ट वाइज हेरेर चाहिँ काम गर्दा ठिक हुन्छ यो सेक्टरमा चाहिँ। ब्याङ्किङ सेक्टर हामीले हेर्छौँ भनेदेखि ब्याङ्किङमा सिम्पल क्लियर कट कुराकानी छ, एकदम सर्ट टर्मको लागि ठुल्ठुलो भोल्युम आउन थालेसम्म हेभी सेक्टर छ, सर्ट टर्मको लागि जाने होइन, किनेर लङ टर्म कुर्ने, पालो कुर्छु, राम्रो जोनमा छ, कुनै दिन पालो आउला भनेर आफूलाई विश्वास लाग्छ भनेदेखि किन्ने हो। सर्ट टर्म ट्रेडिङ गर्नको लागि ब्याङ्किङ ठिक भएन, लङ टर्म इन्भेस्टमेन्ट गर्ने, आफूलाई त्यो सेक्टरमा विश्वास छ भनेदेखि किन्न सकियो। त्यस्तै गरी फाइनेन्स सेक्टर हामीले हेर्छौँ भनेदेखि फाइनेन्समा चाहिँ ब्रेकआउट गरेर केही सानो करेक्सन जस्तो देखिन्छ होइन। र फाइनेन्स सेक्टरको स्क्रिप्टहरूमा चाहिँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ, यसरी ब्रेकआउट गरेको छ, यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेको छ र यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेर चाहिँ त्यसपछि एक लेभल बढ्यो र अहिले रिट्रेसमेन्ट लिइरहेको छ है। अब बढेको बेलामा भन्दा नि यसरी रिट्रेसमेन्ट लिएको बेलामा घटाइरमा चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ यसो बाइङको लागि हेर्न सकिन्छ। लगभग लगभग यो ट्रेन्ड लाइनतिर आएपछि होइन, लगभग लगभग फाइनेन्स सेक्टर चाहिँ यो 2850भन्दा तलतिर आउन थाल्यो, 2850 आसपास त्योभन्दा तलतिर आउन थाल्यो सेक्टर भनेदेखि यो सेक्टरलाई पनि बाइङको लागि हेर्न सकिन्छ। प्याटर्न राम्रो बनाएको छ, रिटेस्ट गर्न आइरहेको छ, अहिले एउटा हायर लो बनाउन आइरहेको छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ है। र त्यसै गरी अर्को हाम्रो नन लाइफ हेर्छौँ भनेदेखि अब नन लाइफमा पनि अब अलिअलि किनेर पालो कुर्दै गर्न चाहिँ सकियो होइन। अब एकदमै एग्रेसिभ हुनपर्ने खालको त्यस्तो खालको भोल्युम छैन, किनेर पालो कुर्ने, अलिकति इन्भेस्टमेन्ट गर्ने, 2800 कटेपछि चल्छ भनेर किन्ने हो भनेदेखि ठिक छ नन लाइफ है। लाइफ इन्सुरेन्स पनि हामीले हेर्छौँ भनेदेखि लाइफ इन्सुरेन्समा पनि उल्का धेरै ठुलो भोल्युम छैन, उल्का धेरै ठुलो कारोबार छैन, तर यसमा पनि स्क्रिप्ट वाइज हेर्नु छैन। लाइफ इन्सुरेन्सको चाहिँ अलिकति यो धेरै कारोबार भइरहेको स्क्रिप्टहरू जस्तै एसआरएलआई, एसएनएलआई होइन, यिनीहरूमा चाहिँ केही अपरेटर एक्सनहरू छ कि जस्तो देखिन्छ होइन। अब यो स्क्रिप्टहरूलाई चाहिँ हेर्न पऱ्यो दिनदिनै होइन, दिनदिनै लाइफ इन्सुरेन्समा चाहिँ कुन चाहिँ स्क्रिप्टमा चाहिँ अलिकति कारोबार धेरै आइरहेको छ त्यस्तो खालको स्क्रिप्टहरू हेरेर चाहिँ लाइफ इन्सुरेन्समा पनि भित्रभित्रै एकुमुलेसन चलिरहेको छ कि दुई चारवटा स्क्रिप्टहरूमा, ती स्क्रिप्टहरूलाई हेर्न सकियो। सेक्टरकै कुरा गर्ने हो भनेदेखि चाहिँ लाइफ इन्सुरेन्समा तपाईँको अलिकति एकदम सर्ट टर्म ट्रेडिङको लागि होइन, 2800 कटेपछि कमाउँछु भनेर किन्ने हो, तर भित्रभित्र दुई चारवटा स्क्रिप्टहरूमा चाहिँ अलिकति एकुमुलेसन देखिन्छ, तिनीहरूलाई चाहिँ अब्जर्भ गर्न सकियो। अब ट्रेडिङ इन्डेक्स हामीले हेर्छौँ भनेदेखि ट्रेडिङ इन्डेक्समा दुईवटा मात्र कम्पनी छ, अब यसमा खासै एनालाइसिस गरिरहनु परेन यसको है। इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँको अब ठिकै बनेको छ प्याटर्न होइन, अघिल्लो हाई यसरी लो हायर लो बनाएर अघिल्लो हाईलाई ब्रेक गरेको छ होइन। अब यसमा पनि तपाईँको स्क्रिप्ट वाइज हेर्दाखेरि राम्रो होइन, कुन चाहिँ स्क्रिप्टमा खेलाडी छ हेरेर सेक्टरको मात्र भन्दा पनि यसमा चाहिँ तपाईँको स्क्रिप्ट वाइज हेरेर काम गर्दाखेरि राम्रो हुन्छ, बेटर हुन्छ सेक्टरको चार्ट भन्दा पनि। अब माइक्रो फाइनेन्स चाहिँ पछिल्लो समय माइक्रो फाइनेन्सको चाहिँ अलिकति कारोबार रकम लगायतको सबै कुराहरू हेर्दाखेरि माइक्रो फाइनेन्समा चाहिँ केही तपाईँको पैसा बन्न सक्छ कि जस्तो देखिन्छ होइन। अब सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो अल टाइम हाईको टार्गेट राखेर चाहिँ माइक्रो फाइनेन्समा चाहिँ केही ट्रेडहरू लिन सकिन्छ। कुनमा चाहिँ अलिकति ज्यादा भोल्युम आइरहेको छ भनेर हेर्नु पऱ्यो। लो क्यापहरू सँगसँगै माइक्रो फाइनेन्सको चाहिँ मिड क्याप माइक्रो फाइनेन्सहरू होइन, जुन तपाईँको अरू अरू सेक्टरमा भए लो क्यापै हुन्थ्यो, माइक्रो फाइनेन्समा भएर चाहिँ 40देखि 60-70 लाख किता भएको बिचमा भएको माइक्रो फाइनेन्सहरू हुन्छ नि, यस्तो माइक्रो फाइनेन्सहरूमा पनि मुभ आएको जस्तो देखिन्छ। लो क्यापहरू एक लेभल माथि माथि छन्, अलिकति मिड क्याप माइक्रो फाइनेन्सहरूमा पनि मुभ आएको जस्तो देखिन्छ, त्यतातिर पैसा बन्न सक्छ माइक्रो फाइनेन्समा होइन। लो क्यापमा गइन्छ भनेदेखि त धेरै धेरै माथि 2000 आसपास 2000 मासतिर भएको कम्पनीमा जानुहुन्छ भनेदेखि त त्यसमा आफैले डिप रिसर्च गर्नु पऱ्यो, खेलाडी कहाँ छ, कति छ, के छ, सबै कुरा बुझ्नु पऱ्यो। अलिकति सेफ साइड पनि ट्रेन्डमा अलिकति मुभ पनि गर्न मिल्ने हो भनेदेखि जुन यो बढ्न बाँकी होइन 1000 तलका त्यही 30-40 लाख कितादेखिबाट चाहिँ 60-70 लाख किताको बिचमा भएको कम्पनीहरू जुन छ होइन, त्यसमध्येको फन्डामेन्टल राम्रो कम्पनीहरू हेर्नुभयो भनेदेखि भोल्युममा आएको त्यसमा चाहिँ केही पैसा बन्न सक्छ। अलिकति सेफ साइडमा रहेर अलिकति ट्रेडिङै गर्ने हो भनेदेखि त लो क्यापहरूमा हेर्दाखेरि झनै बेटर हुन्छ, प्राइस माथि हुन्छ, तर लो क्यापहरूमा खेलाडीहरूलाई दौडाउन सजिलो हुन्छ, तिनीहरूमा हेर्न सकिन्छ है। अब भनेपछि लगभग लगभग सबै सेक्टरको अवस्था ठिकै छ। हाइड्रो पावरमा चाहिँ स्क्रिप्ट वाइज हेरेर जानु, सेक्टर अल टाइम हाईतिर छ, स्क्रिप्ट वाइज हेरेर जाँदाखेरि बेटर देखिन्छ। भनेपछि अब सेक्टरहरूको नि लगभग लगभग कुन चाहिँ सेक्टरमा अलिकति बढी ट्रेन्ड छ, कुन चाहिँ सेक्टरमा एग्रेसिभ हुन सकिन्छ, कुन चाहिँ सेक्टरमा चाहिँ अलिकति लङ टर्म सोचेर जाने भनेर चाहिँ मैले भनिहालेँ। र बजार चाहिँ 2800 टेस्ट गर्न जाँदैछ, हामीले यही होप गरौँ कि बजारले 2800लाई ब्रेकआउट गरोस् र 2800लाई ब्रेकआउट गरेर 15 अर्बभन्दा माथितिरको कारोबार बजारमा आउन थाल्यो भनेदेखि त्यसपछि बढ्न बाँकी स्टकहरू किनियो भनेदेखि त्यस्तो हाई क्याप स्टकहरूमा बढ्न बाँकी स्टकहरूमा पनि क्विक प्रफिट गर्न गाह्रो हुँदैन। त्यही भएर सेलभन्दा पनि बाइङलाई नै फोकस गर्ने, बरु कतातिर बाई गर्ने भने चाहिँ रिसर्च गर्न सकियो, नत्र भनेदेखि सेलभन्दा बाईलाई नै फोकस गर्ने चाहिँ टाइम हो अहिले भनेर मैले बारम्बार भनि नै रहेको छु है। र यति नै भने आजको लागि। तपाईँहरू हाम्रो विभिन्न पेड सर्भिसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि स्क्रिनमा नम्बर छ 9803674997, वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै ग्रुपको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ। हवस्, thank you सबैजनालाई।